अब यो के अरे संरचना खडा गर्ने कुरा भन्दा 15-16 साल अगाडि हामीले कान्छी नानी अधिकारीसँग जग्गा लिएको हो होइन।
50 सालमा किनेको, 50 सालमा किनेको हो।
ल ठिकै छ। त्यो समय जेसो अगाडि कान्छी नानी अधिकारीको नामबाट हामीले किनेको, किन्दाखेरि मालपोत कार्यालय अथवा नेपाल सरकारको चाहिँ सम्बन्धित निकायले उसले राजस्व लिएको छ। त्यस पछाडि पासेर हामीलाई पूर्जा दिएको छ होइन। त्यो पूर्जाको भरमा अनि आधारमा हामीले चाहिँ घर बनाउनु पऱ्यो भनेर भन्दा पनि मेरो छोरीको घर हो, उसको जग्गा हो होइन। अब त्यसमा बनाउँ भन्दाखेरि वडामा हामीले निवेदन हाल्यौँ, पास हुन्छ गरिदियो, नगर महानगरपालिकाले चाहिँ नक्सा पास गरिदियो होइन। पास गरिदिएपछि अनि त्यसलाई चाहिँ हामीले अब ब्याङ्कमा यो अलिकति पैसा व्यवस्था गर्नु पऱ्यो भनेर ब्याङ्कमा चाहिँ कुरा गऱ्यौँ। ब्याङ्कले पनि चाहिँ राम्रो लगानी गरिदिएको छ होइन। यदि यो जग्गा सार्वजनिक हो अथवा चाहिँ इलिगल हो भने होइन, उसले सम्बन्धित वडाले अथवा निकायले किन चाहिँ हामीलाई पूर्जा दियो, के अरे नक्सा पास गरिदियो? नक्सा पास गरिदियो मात्र होइन, सालानै चाहिँ राजस्व किन लिइरहन्छ होइन। र त्यस पछाडि चाहिँ ब्याङ्कले त सजिलोसँगै दिँदो रहेछ, सबै कुरा वडाकै चार किला खोज्छ होइन। निशा पराउन खोजेपछि मात्रै, भरपर्दो भएपछि मात्रै ब्याङ्कले चाहिँ नि लगानी गर्दो रहेछ। त्यसो गर्दै गर्दै आएर चाहिँ हामीले के अरे यो भवन चाहिँ छोरीले बनाएँ होइन। अब अहिले चाहिँ नि यो दुनियाँ कुरा हुन्छ होइन, यो गर्ने त्यो गर्ने के के भन्ने सुनिन्छ नि त। हामीले आधिकारिक रूपमा फेरि काहीँ कसैले केही भनेको छैन कि। अब यो मिडिया भन्दा पनि यो के अरे कराउँदै हिँड्ने, यो माइकिङ गर्दै हिँड्छन् है, कता के हो भन्ने कुरा भयो। अनि एकपल्ट 2 वर्ष अगाडि पनि यसो कुराहरू चलेको थियो कि साथीहरू। अब चल्दाखेरि चाहिँ के हो त यो साँच्चै छानबिन गर्ने चाहिँ कताबाट त भन्ने कुरा कसैले भन्छ, नक्कली पूर्जा पनि दिन्छन्, नक्कली जग्गा दर्ता गर्छन् भन्छन् अरे होइन। अब त्यो एकदम बुढी मान्छे कान्छी नानी अधिकारी हुनुहुन्थ्यो चावेलमा होइन, उहाँलाई चाहिँ गरेर हामीले लिएको छ है। अब त्यस पछाडि हामीले घर बनाएपछि चाहिँ के हो भनेर फेरि चाहिँ नि के अरे अब उच्च अदालतमा, जिल्ला अदालतमा गयौँ, जिल्ला अदालत पनि पास गरिदियो हो भन्ने भयो। फेरि उच्च अदालतले पनि चाहिँ के गरिदियो भनेदेखि यो व्यक्तिगत जग्गा हो है, सरकारी जग्गा होइन होइन, यो किताब नसु, यो चाहिँ यो समय भन्ने कुरा चाहिँ कसरी गरिदिँदो रहेछ उसले यो सम्मानीय अदालतले भने अब मालपोतमा बुझ्दो रहेछ, नापीमा बुझ्दो रहेछ, तपाईँको वडामा बुझ्दो रहेछ होइन। बुझेर उसले सबै कुरा ठिक छ भनेर चाहिँ गरी यहाँहरू पत्र साथीहरू त्यहाँ पनि हेरिदिनुहोस्, सबै कुरा भएको हिसाब पुऱ्याउने त्यहाँ पेस गरेको छ। र यसरी बनेको घरलाई होइन अहिले चाहिँ यो भयो, कहिले अल्गो हो भन्छन्, कहिले चाहिँ के भयो मिचियो भन्छ, एक्लो पनि चिना जग्गा हो यहाँ होइन। त्यो हिसाबले कतिपय बाटोमा गयो, कति खोलामा गयो। त्यो खोला वास्तवमा पनि पहिला चाहिँ सिंहद्वार अगाडि अनानगर बिचबाट बग्थ्यो होइन, यो खोला यता आयो, यो खोला र बाटो सबै चाहिँ व्यक्तिगत जग्गामाथि बनेको छ हो कि। अब
भनेको यो खोला नै तपाईँको जग्गामा बगिरहेछ,
खोला बगिरहेछ, अब यो मेरोमा केही बगिरहेछ। यहाँ चाहिँ नि पराजुली साथीहरू हुन्छ डाँडामा, पराजुलीहरूको जग्गा हो यो होइन। एउटा थापा भाइहरूको चाहिँ एउटा अर्को नेवार साथीहरू हो कि के अरे के पो नेवारहरूको जे होस्, ती दुई तिन थरीको मान्छेहरूको जग्गा हो यिनीहरू, पारी पारी हुन्थ्यो त्यो जग्गा होइन। पछि यो खोला यता आएपछि उता घर बनाए। अहिले खोज्नुपर्ने मिडियाकर्मी साथीभाइहरूले र न्यायकर्ताहरूले खोज्ने हो र सम्बन्धित निकायले खोज्ने हो भने यो चाहिँ नि खोला पहिला कहाँ थियो होइन, त्यहाँ कतिवटा घर बनेको छ, त्यो कुराहरू चाहिँ यहाँनिर गर्नुपर्छ। र एउटै नक्सामा लेखिदिएको छ चाहिँ नि यो साबिक खोलो यहाँ थियो, हालको खोलो यहाँ भन्छ। अनि त्यसरी यसको इतिहास हुँदै आएको छ। र मैले यहाँ चाहिँ यो बाटाघाटा बनाउँदाखेरि धेरै समाजको लागि कामहरू पनि गरेको छु। जस्तो यो पुल गाडी हिँड्ने पुल छ, त्यो मैले पहाडी बनाएको हो। त्यसपछि तलतिर 3टा पुल छ होइन, वारिपारी गर्ने, त्यो इन्द्र चामलिङ निर्मित पुल भनेर मेरो नामको समाजले राखिदिया पनि छ। त्यो सामाजिक कामहरू पनि गरेको छु क्या साथीहरू मैले धेरै र धेरै मान्छेलाई सहयोग पनि गरेको छु। अब जहाँसम्म फेरि अल्लो घर भत्काउने भन्ने कुरा छ नि, अल्लो घरकै कुरा गर्ने हो भने होइन, काठमाडौँमा यही मात्रै हो त सबभन्दा अल्गो? यो सबभन्दा अल्गो घर काठमाडौँमा यही हो भने म चट्ट कति अल्गो छ काटिदिन्छु, म आफै काटिदिन्छु नि। र राज्यलाई हानि क्षति हुन्छ, अप्ठ्यारो हुन्छ, विकासको कुरामा बाधा अवरोध पऱ्यो भने म काटिदिन्छु। तर यो मेरो घरभन्दा, यो छोरीको घरभन्दा अल्गो घर हुनु भएन कि कसो भन्नुहोस् न होइन, अल्लो घर हुनु भएन। यदि योभन्दा अल्लो घरहरू काठमाडौँमा हजारौँ म देख्छु हो कि, दिल्ली बजारदेखि सात तले छ, त्यो पनि 6.5 लाखको, तपाईँहरूले क्या 6.5 लाखको नक्सा पास त 1.5 तला कुरा त कसले चाहिँ गरेको छैन र।
तपाईँको 7 तल्ले है।
त्यो त फेरि नियममै छ त, तल एक दुई तला बढी भयो भने के अरे दस्तुर तिरेर गरिदिइहाल्दो रहेछ, नियम त्यो पनि रहेछ। तर म त्यही भन्छु हो कि तपाईँहरूले चाहिँ नि अब योभन्दा अर्को मेरै काठमाडौँभरि केही घर चाहिँ नि अल्गो छ भने म काटिदिन्छु होइन, तर यो जतिको घर योभन्दा अल्गो अल्गो छ भने त्यो त पनि कारवाही हुनु पर्यो नि त। अब जस्तो भन्नुहोस्, अर्को कुरा तपाईँहरू भन्नुहोस्, देश विदेश 6.5 तला, 6.5 तला नक्सा त्यहाँ हेर्नु न, 6.5 त्यही छ नि, मैले ढाँट्ने कुरो हुँदैन नि।
तपाईँले 5 तलाको 5 तलाको स्वीकृति दिएर
वडामा छ, महानगरपालिकामा छ, वडामा छ नि त्यो नक्सा पास भएको प्रमाण त होइन।
स्वीकृति मात्रै लिनुभएको।
त्यसले गर्दा यो घर भत्काउने भन्दा अथवा अरू घर अर्को घर भत्काउने भन्दा पनि घर कसरी बढाउने होइन, घरको हाइट कसरी बढाउने भन्नुहोस्।
अनि तपाईँलाई
तपाईँलाई भन्छु, तपाईँहरू सबै चाहिँ युवा साथीभाइहरू देश विदेश घुम्नै भएको होला त, नघुमे पनि त मोबाइलमा सारा कुरो आइरहन्छ होइन। दुबईमा कता कता घर हाइट बढाएको बनेको छ, के अरे सिङ्गापुरमा कता कता छन्, हङकङमा कता कता घर छन्, अहिले चाइनामा कस्तो विकास गरेर के अरे घरहरू बनिरहेछ, त्यतातिर चाहिँ जाउँ न। हाम्रो सरकारी निकाय प्लस तपाईँहरू सबै चाहिँ युवा मिडियाकर्मी साथीहरूले पनि त्यसलाई फोकस गरेर घर बनाउनु पर्यो।
जस्तै यो अन्तिम यो अनाधिकृत संरचना, यो अनाधिकृत जग्गा हो कि नमरी जग्गा हो, के हो ठ्याक्कै?
त्यो के मैले भन्दा प्रमाण चाहिँ हेर्नुहोस् न, म भन्दैछु तपाईँलाई घरिघरि अब त्यही कुरा मिडियाकर्मी साथीहरू ठिक छ, सोध्नु त पर्छ होइन। कान्छी नानी अधिकारी कहाँ छ त्यो नक्सा म देखाएँ तपाईँलाई, कान्छी नानी अधिकारीको नक्सा छ क्यारे मसँग होइन, छ। कान्छी नानी अधिकारीको नाम त तपाईँहरूले भोलि उपलब्ध गराउँछु।
होइन, यो चाहिँ हजुरलाई थाहा भत्काउने भन्ने थाहा नदिकन थाहा तपाईँलाई थाहा छैन?
थाहा छ अहिलेसम्मको छैन
थाहा छैन भने अनि यो सामान चाहिँ किन निकालिरहेको छन्, किन आतङ्कित भएका छन् मान्छे?
होइन। यिनीहरू त अस्तिदेखि सर्ने भन्दै थियो, बा यहाँ नेपालको चलन छ, हान्नै
महानगरले यो भत्काउने भनेको छ, के हो भने
छ छैन। महानगरपालिका कुनै वडाले पनि भनेको छैन, महानगरले पनि भनेको छैन, हामीले कुनै चिज जानकारी नै छैन।
यसमा तपाईँ किन आतङ्कित हुनुभएको, किन यत्रो चाहिँ रोकिरहेको छ
के शब्द होइन, के शब्द भन्नुभयो तपाईँले आतङ्कित अरे?
यहाँ यत्रो
तपाईँले सोधेँ मैले दुईवटा जवाब दिँदैमा आतङ्कित हो होइन? के आतङ्कित छ?
खाली किन गराउनु, खाली किन गराउनु भएको?
नियम अनुसार गर्लान् होइन, प्रमाणहरू निष्ठा प्रमाणहरू हेर्नु, सुन्नु न, निष्ठा प्रमाणहरू हेर्लान् होइन।
नक्सा सारेको
त्यही त मालपोत नापीले दिएको पूर्जा प्रमाण छ होइन, हो कि होइन, प्रमाण छ।
ए महानगरले भत्काउनु जस्तो लागेको छ तपाईँलाई?
वडा कार्यालयले दिएको पास न महानगरपालिकाले पास दिएको के अरे नक्सा छ, सबै राजस्व बुझेको छ। अब होइन त्यो कि त्यसलाई सबै के अरे क्यान्सल गर्नु पर्यो र के अरे यो भनिदिनु पर्यो होइन। दिने उही होइन, पैसा लिने उही, नक्सा पास दिने उही होइन, नापेर चाहिँ मालपोत पूर्जा दिने, उनीहरूले नक्सा पास गरिदिने। अब त्यसलाई चाहिँ एउटा कुनै तर्सित हुने अथवा चाहिँ इलिगल भनेको त भएन नि। त्यसलाई के त के सबै हे तेरिका नक्सा अनुसार लु भएन अरे, तपाईँलाई भन्छ नक्सा अनुसार भएन अरे।
तपाईँले नक्सा अनुसार नै घर बनाउनु भएको छ?
अब चाहिँ गरेर मैले भने त 6.5 तलाको के अरे नक्सा पास छ। अब एक दुई तला भनेको पूजा कोठा भन्छ, के के भन्छ, घाममा त भइहाल्छ।
तपाईँको जग्गा चाहिँ कति हो?
र मैले एउटै कुरा भने तपाईँलाई एउटै कुरा भनेको छु यहाँहरू पत्रकार मित्रहरूलाई होइन। अब यो काठमाडौँमा नेपालमा सबैभन्दा अल्लो घर यही नै परेछ भने म जति काट्ने काटिदिन्छु, होइन भने मेरा घरबाट 12-15 तला चाहिँ नि अलग अलग घरहरू छन्, सबैलाई चाहिँ त कारवाही त हुनु पर्यो नि, साइडमा ल्याउनु पर्यो, कानुन क्षमता बनाउनु पर्यो होइन।
तपाईँको जग्गा चाहिँ कति हो सर? जग्गा चाहिँ कति हो यहाँ चाहिँ?
कता एक रोपनी 13 आना हो पहिला पहिला, एक रोपनी 3 आना हो कि, त्यो बाटो खोलेसम्म थियो नि, खोलेसम्म हो कि।
हजुर, त्यो त बाटो सुत्दा गएर होला अगाडि।
अहिले चाहिँ कति बाँकी छ?
यो अहिले छ 7 आना 8 आना हो यसमा चाहिँ घर बनाइ।
बाँकी चाहिँ कति छ तपाईँको?
हालसाली गर्दाखेरि 7-8 आनाहरू बाँकी रह्यो।
हालसाबी होइन है, हालसाबी अरू खोलाले काट्यो, केही समय भयो होइन।
खोलाले काटिसकेपछि भेट गर्नु
यही किताको ठाउँ उतातिर एउटा चाहिँ नि के नाम भाइ मिलन श्रेष्ठलाई दिएको छु होइन, त्यसरी गरेर बसेको छ। अब म इन्द्र कुमार चामलिङ हो, यहाँको भन्ने भन्छन् वरिष्ठ समाजसेवी अथवा चाहिँ विकास प्रेमी पनि भन्छन्।
हजुर परिचय भनिदिनुहोस् न पुरै।
र मैले चाहिँ यहाँ थुप्रै बाटाहरू बनाइदिएँ, के अरे पुलहरू बनाइदिएको छु। त्यो पनि एउटा सामान्य राखेको वारिपारी गर्नलाई सजिलो छ। पहिला पहिला त मैदेवी सेतो पुल र तल बौरो मम्मी मात्रै पुल थियो नि त, त्यो सहज गरिदिएको र त्यो तिनवटा कुरो चाहिँ नि सिमेन्ट पुल पनि लगाइदिएछु मेरो पहलमा। तिनवटा चाहिँ नि अब यो वारिपारी गर्ने के अरे फलामको पुलहरू बनाइदिएछु, राम्रो सहज तरिकाले हिँडेका छन्। किनभने यत्रो बानेश्वर एरियातिरबाट सिंहदरबार जारी जानुपर्छ, सिंहदरबार आउँदाखेरि तल बबरा पुग्नु पर्यो, पहिले पुग्नु गाह्रो भयो। त्यो सबै कुरा र मेरो आफ्नो व्यक्तिगत चाहिँ सहयोग खर्चमा मैले पुलहरू पनि बनाइदिएको छु।
तपाईँ यहाँ स्थानीय नेता हो?
स्थान
समाजका?
नेताको त कुरो नगरौँ यदि अब होइन, अब केपी ओली जस्तै चाहिँ नेता हातमा लाउनु चाहिँ होइन, अनि चेरुवा त्यो पारो चाहिँ अरू जाने चाहिँ होइन, कुटे खाने चाहिँ घर चलाइ माग्ने चाहिँ। तर म समाजको लागि, विकासको निम्ति, राम्रा कुराको लागि, राम्रो विचारको लागि चाहिँ के भन्छ नेता भन्दाखेरि त अप्ठ्यारो हुन्छ क्या आजकल। अब कामदार भन्नुपर्छ आजकल, कामदार।
पार्टीसँग आबद्ध हुनुहुन्छ?
अब त यत्रो अब यसो काहीँ न काहीँ आजसम्म चाहिँ नि अब त्यस्तो कुनै पार्टीमा लागेर काम त गरेको छैन। अब चाहिँ विचार गर्नुपर्छ।
हस् हस्।
ल है, धन्यवाद साथीभाइहरूको जिज्ञासा मैले अब पुरा गर्नु सकेँ सकिनँ होइन, यहाँहरूले मिलाएर सबै कुराहरू होइन। अब देश विदेशमा रहेको साथीभाइहरूलाई राम्रो सन्देश दिनु होला होइन, कसैले कमेन्ट गर्दा पनि गाली नगरिकन गर्ने केही छैन।
तपाईँले आधिकारिकै आइसक्यो,
हल्लै हल्लाको देशमा
केही मसँग अहिलेसम्म
कसैले घर भत्किँदैछ भने यति देखेपछि हल्ला फिल्छ, अर्को आयो अर्को आयो, हल्ला
अहिलेसम्म आधिकारिक सूचना पाउनु भएको छैन।
धेरै यो एउटा लक्ष्मी जमिन यत्रो साथीभाइहरू
तपाईँ यति सामाजिक व्यक्तित्व होइन, समाजसेवी
घरमा सामान होला होला के होला, कमसे खबर त आउनु पऱ्यो नि, हल्ला घर भत्किँदैछ भनेर
हो
तपाईँ
लिखित रूपमा आउनुपर्छ।
पऱ्यो, जानकारी दिनु पऱ्यो।
व्यापक सम्पत्तिमाथि राष्ट्रिय कुनै सरकारी निकायबाट हुँदैछ भने लिखित रूपमा आज के अरे नियम जानकारी हुनु पर्यो नि त।
घरमा बस्यो अब 15-20 दिन अगाडि
सार्दै चाहिँ किन सार्दै हुनुहुन्छ त्यसो भए?
डर आयो, घरमा बस्ने अरू हुन्छ भने
के भन्नुभयो?
किन सार्दै हुनुहुन्छ त सामान भनेर?
ए सामान मेरो सामान होइन, म
घरमा
पसलवालाको
रुख लिएर बसेको र सामान सार्छु। अब यो चाहिँ के हो भने अब कोही व्यापारीहरू हुन्छन्, कोही अफिस चलाउनेहरू हुन्छन्, कोही होटल चलाउने हुन्छन्। तपाईँ हामी पनि त कति के अरे अब अर्का घरमा चाहिँ के अरे भाडामा बसेका हो होइन, कुनै अनुकूल पर्छ बस्छन्, अनुकूल पर्दैन जान्छन् होइन।
तपाईँ सुन्नु,
हामी त जहाँ सस्तो जहाँ पाउँछ त्यहाँ गइन्छ गइँदैन।
मिच्या छ कि यो सुकुम्बासी बस्तीमा पर्छ कि नै, सरकारकी जमिनमा पर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
यो कसरी तपाईँलाई अघि भने मैले, यो कान्छी नानी अधिकारीको जमिन हो। कान्छी नानी अधिकारी भन्ने चाहिँ नि अब मभन्दा उमेर बढी भएको मान्छे होइन, उहाँ
सरकारी भई
मेरो पूर्जाभित्र यो पराजुलीहरूको जग्गा आउँछ पहिला। यो जग्गा चाहिँ नि उताबाट चाहिँ यो जग्गाहरू यो खोला चाहिँ उता थियो, अहिले यहाँ आयो।
भने जस्तो भयो कि घर भत्काउने भने आधिकारिक सूचना पनि आएको छैन, तपाईँलाई आफूले बुझ्नु पनि भएको छैन, तर
हजुर केही छैन।
त्यही त
घरमा आउने मान्छेले सामान सार्न थाल्नु भयो।
होइन, यो त उनीहरू आफ्नो सहज गर्ने हो।
अनुमान भइसक्यो कि के भन्नु सबभन्दा ठुलो गरियो छ है।
त्यो
घरमा घर भत्काउनु
मैले भने त मैले एउटा कुरा महिलाहरूलाई भनिदिएँ मैले फेरि होइन।
अलिकति कतै मिच्या छ होला।
अब यो काठमाडौँ भेल्लीमा होइन, नेपालमा चाहिँ सबैभन्दा अग्लो बिल्डिङ हो भने यो छ भने यसलाई कति काट्नुपर्छ, म काटिदिन्छु होइन।
त्यो अल्को भएर मात्र होइन कि अल्को भएर मात्र होइन, तपाईँले सार्वजनिक जग्गा अलिकति मिच्या छ अरे भन्ने कुरा हामीले सार्वजनिक जग्गा चाहिँ अलिकति मिचेको छ अरे भन्ने कुरा हाम्रो सूचना आइरहेको।
तर 7 तले 8 तले बिल्डिङलाई होइन, बिल्डिङलाई यदि काठमाडौँ 12-25 तला घरहरू प्रत्येक छ नि त, सबै एउटा नियम कानुन बनाउनु पर्यो होइन।
ए तपाईँलाई लाग्छ कि यो अल्को भएर चाहिँ भत्काउन थालेको भन्ने लाग्छ?
है हल्ला त्यसै सुनिन्छ भाइ होइन।
तपाईँले सुन्नुहुन्छ,
छैन, कसै जानकारी गराएको छैन, चिठी आएको छैन हो।
तपाईँले अलिकति सार्वजनिक जग्गा परेको मिचेको छ अरे भन्ने कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। हो कि होइन यथार्थ त्यही भन्नु एकछिन थाहा भइहाल्छ।
ए
सार्वजनिक जग्गा अलिकति परेको छ अरे तपाईँको घरमा।
कस्तो तपाईँहरू सार्वजनिक कुरै नगर्नुहोस् न यहाँ, सार्वजनिक भन्ने यहाँ कहीँ छैन होइन।
तपाईँको
भन्दैछु त यो बाटो धोबी खोला व्यक्तिको माथि बनेको छ, अनि कहाँबाट चाहिँ
होइन होइन, गल्ती गरेकोले सजाय पाउनै पर्छ त्यसमा है।
हो हो
तर गल्ती छैन भन्दा पनि तपाईँको त्यसै आतङ्क त गर्नु भएन नि। तपाईँको आएर उहाँलाई जानकारी नै छैन, चिठी नै आएको छैन, उहाँलाई खबरै छैन, भत्कैन भने उहाँहरू पीडामा हुनुहुन्छ, त्यस्तो त ठिक भएन नि।
हो उनीहरू चिन्ता पिर्ता लागिहाल्छ।
कमसेकम तपाईँ घर भत्किने सूचना त राख्नु पऱ्यो, जानकारी राख्नु पऱ्यो।
पर्ने हाम्रो जान अन्तमा गल्ती भएको भए हामी आफै
अफिस गएर खानामा हे कतिखेर भत्किन्छ
तपाईँले यहाँ बस्नेहरूलाई सम्झाउनु भएको छैन, हामीसँग पत्र आएको छैन, यो भत्किँदैन,
हामी आफै के गल्ती परेछ भत्किन्छ भनेर।
पत्र त आएको छैन,
तपाईँहरू नजानुहोस्।
सबै त्यो
त्यो ठिक भएन है।
ए टाँसिसकेको छ।
सबै टाँसे एकपल्ट हेरिदिउँ न बरु, कतिपय साथीहरूको नजर र क्यामेरा चाहिँ उता फर्काउन, जाउँ जाउँ उतातिर। धेरै कुरा अब यो मैले तपाईँलाई भनिहालेँ नि, पहिलो नम्बर चाहिँ नि यो जग्गा भनेको कुनै साधारण जग्गा अतिक्रमण गरेको
किनै पर्छ
यो जग्गा चाहिँ कसको नाममा छ तपाईँहरूको?
ए सृष्टिको कारणले छोरी।
जग्गा हजुरको नाममा छ कि कसको? छोरीको नाममा छ भनेपछि आदि।